नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, समृद्ध देश बनाउँछौँ अनि नागरिकमा खुसी भर्छौँ भन्ने पुराना नेताहरूका फोस्रा भाषणबाट वाक्क दिक्क नागरिक आजकल त नेताहरू भनेका सबै उस्तै उस्तै हुन् भन्ने अवस्थामा पुगेका छन्। पुराना नेताहरू सधैँ झुट बोल्छन्, देश र जनताको हित होइन, आफू अनि आसेपासे आफन्तको स्वार्थमा देशमाथि लुटको साम्राज्य चलाउन सक्रिय छन् भन्दै अनेक प्रश्न उठेको छ। नेताहरूको यही कमजोरी उठाएर सञ्चारकर्ममा लोकप्रिय बनेका रवि लामिछानेको वैकल्पिक राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग समेत जनताको आशा र विश्वासभन्दा आशंका बढिरहेको छ। किनकि नागरिकमा निराशा बढ्दै गर्दा आशा र भरोसाका रूपमा हेरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति लामिछाने एकपछि अर्को विवादमा फसिरहेका छन्। अहिले त सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दाले प्रहरी खोरमै पुर्याएको छ। कास्की जिल्ला अदालतको आदेशले उनी त पूर्वपक्षका लागि जेल चलान हुनेसम्मका अनेक आशंकाहरू गरिँदैछन्। फोहोरी राजनीतिलाई सफा गरेर देश र जनताको हितमा निस्वार्थ भावले काम गर्छौँ भन्ने आशा जगाउने रवि विरुद्ध अदालतमा पुगेको मुद्दा र देश लुट्ने काण्डले बदनाम नेताहरू उस्तै उस्तै हुन् भन्दै जनताले जुन जोगी आए पनि कानै चिरेको भन्न थालेका छन्। चरम वितृष्णाले नागरिक नेतासँग मात्रै नभएर देशसँगै वाक्क दिक्क बन्दै गर्दा रविमाथि बर्सिएको सम्पत्ति शुद्धिकरणको कानुनी डण्डाले धेरै नेतालाई जेल पुर्याउने भन्दै सुरु भएको चर्चा र कर्मचारीको सम्पत्ति सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुनका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। भ्रष्टाचार र अनियमितताका काण्डै काण्डमा फसेर पनि राजनीतिको मियो बनिरहेका पुराना नेतामाथि जनताको विश्वास उहिलेदेखि नै टुटेको छ। यता सञ्चारकर्मको लोकप्रियताबाट राजनीतिमा हाम फालेका अनि त्यही लोकप्रियताको आडमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बलियो शक्तिका रूपमा स्थापित गराएका रासोपा सभापति रवि लामिछानेलाई समेत जनताले शङ्काको नजरले हेर्न थालेका छन्। निवर्तमान गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा पूर्वपक्षका लागि थुनामा जाने चर्चा चलिरहँदा रविमाथि बर्सिएको अकुत कमाईको डण्डाले धेरै नेतालाई जेल पुर्याउने आकलन हुन थालेको छ। रविपछि सम्पत्ति शुद्धिकरणको कसुरमा अब कुन कुन नेता पुग्लान् त जेल? बाँकी हेरौँ यो रिपोर्टमा।
सहकारी ठगी प्रकरण, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अघि बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने यतिबेला प्रहरी हिरासतमा छन्। सहकारीको बचत रकम ठगीमा प्रत्यक्ष रूपमा संलग्न भएको प्रमाण नभेटिएपछि निवर्तमान गृहमन्त्री समेत रहेका रविको मुद्दा अहिले सम्पत्ति शुद्धिकरणतर्फ बढी ठल्किएको छ। पूर्व सञ्चारकर्मी समेत रहेका रविमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अघि बढ्दै गर्दा कतिपय खुसीले गदगद पनि देखिएका छन्। तर धेरैले रविमाथि बर्सिएको सम्पत्ति शुद्धिकरणको कानुनी डन्डा अब काङ्ग्रेस, एमाले अनि माओवादी केन्द्रमा बारम्बार सत्तामा पुगेर राज्यमाथि लुट मचाउनेहरूको हकमा समेत बर्सिनुपर्ने बताउन थालेका छन्। भ्रष्टाचारमा संलग्न उच्च राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउन, छानबिन गर्न दबाब दिन, सहकारी पीडितको बचत फिर्ता लगायतका दबाब दिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेशको इटहरीमा विरोध सभा नै आयोजना गर्यो। बारम्बार भ्रष्टाचारमा संलग्न उच्च राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनुपर्ने अभिव्यक्ति दिने राप्रपा अध्यक्ष लिङ्गदेनले त सम्पत्ति शुद्धिकरणको हतियारले अब ठूला दलका नेता कोही पनि नजोगिने उद्घोष गरेका छन्। रासपा सभापति लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको हतियार चलेको छ, अब दाब बाहिर आइसकेको छ, यो हतियार रोकिने छैन र रोकिनु पनि हुँदैन भन्दै लिङ्गदेनले सुरुमा राप्रपा नेताहरूबाट छानबिन थालेर नेपालका सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने समेत बताएका छन्। काठमाडौँका मेयर बालेन शाहले कानुन विपरीतका संरचनामाथि डोजर चलाएर कानुन मिच्नेहरूलाई सबक सिकाएको जिकिर गर्दै लिङ्गदेनले अब भ्रष्टाचारमाथि अरू कसैले नसके राप्रपाले डोजर चलाउने जिकिर समेत गरेका छन्। अहिलेको व्यवस्थाले भ्रष्टाचार बढाउने, भ्रष्टाचारलाई जोगाउने भन्दै देश र जनताको हक हितका लागि राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र नै उत्तम विकल्प हुने उनको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डसँग कुनै भ्रष्टाचार गरेको छैन, नेपाल बाहिर कुनै पैसा राखेको छैन भनेर संसदमा उभिएर नेपाली जनतालाई भन्ने नैतिक हिम्मत समेत नभएको लिङ्गदेनले टिप्पणी गरेका छन्।
यो काठमाडौँको अवैध संरचनाहरूमाथि डोजर चलाए जस्तै राप्रपालाई भ्रष्टाचारीहरूमाथि डोजर चलाउने इच्छा छ। हामीले मौका पायौँ भने नागरिक आयोग गठन गरेर 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने र अवैध सम्पत्ति जफत गर्ने। आज देशमा भ्रष्टाचार महारोगको रूपमा छ। सिंहदरबारदेखि वडासम्म भ्रष्टाचार संस्थागत भएर गएको छैन। योग्यता क्षमता भएका र भोलि मौका पायो भने देश चलाउन सक्ने मानिसहरू, युवाहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गइराखेका छन्। न्यायालयको हालत के छ? राजेन्द्र लिङ्गदेनले होइन, न्यायाधीशहरू भनिराखेका छन्। न्यायालयमा सेटिङ हुन्छ, न्याय खरिद बिक्री हुन्छ। योभन्दा दुर्भाग्य के हुने? राजनीतिक दलका नेताहरू बसेर न्यायाधीश नियुक्तिको भागभन्डा गर्ने, संवैधानिक अङ्गहरूको नियुक्तिमा भागभन्डा गर्ने, सत्तामा हुनेले अलि बेसी र मुख्य पदहरूमा राख्ने, विपक्षमा हुनेले अलि थोरै लिने, तर सबैले भाग लिने। यो नियुक्तिमा मात्र होइन, भ्रष्टाचारमा पनि भागभन्डा गर्ने। आज तपाईहरूलाई थाहा छ, ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा यी ठुला हुँ भन्ने कुन चाहिँ पार्टी अछुतो छ? खोज्दै जाँदा सबैको नाली बेली एकै ठाउँ जोडिन पुग्छ। वैदेशिक हस्तक्षेप त्यही हिसाबले बढेर गएको छ। पराधीन मानसिकता तीव्र रूपले बढेर गएको छ। नेपालको राजनीतिमा विदेशीहरूको साथ, समर्थन र आशीर्वाद बिना मन्त्री प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन। त्यसको कारण विदेशीहरूको साथ समर्थन लिनुपर्छ भनेर उनीहरूको अगाडि लम्बसार पर्ने प्रवृत्ति विकसित भएर गएको छ। नेपालमा सरकार बनाउँदाखेरि नेपाली जनताका लागि सरकार बनाउँछु होइन, विदेशीको लागि सहज हुने, कम्फर्टेबल हुने सरकार बनाउँछौँ भन्ने उद्घोषहरू बिना लाज नेपालका नेताहरू, ठुला हुँ पार्टी, ठुला पार्टी हुँ भन्नेहरू, देश चलाउँदैछु भन्नेहरूले भनिराखेका छन्। देश कतातर्फ गइरहेको छ?
राजनीतिक वितृष्णा बढ्दै गर्दा राप्रपा अध्यक्ष लिङ्गदेनले भने जस्तै जनताले समेत अहिलेको अवस्थालाई सहज स्वीकार गर्न सकेका छैनन्। राप्रपाले भ्रष्टाचारीको दिनगन्ती सुरु भएको दावी गर्दै गर्दा जनस्तरबाट समेत सबै भ्रष्टाचारीका काण्डहरूमाथि छानबिन हुनुपर्ने, बारम्बार सत्तामा बसेर राज्य कोष दोहन गर्नेहरूको सम्पत्ति छानबिन गर्न माग गरिरहेका छन्। हुन त निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि अहिले सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नै एमाले काङ्ग्रेस बीचको सत्ता सहकार्य भ्रष्टाचार जोगाउन बिचौलिया व्यापारीसँग साँठगाँठ गर्न भनेको बताउने गरेका छन्। जनतामा बढेको चरम निराशा काङ्ग्रेस एमालेको सत्ता गठबन्धन अर्थात् ओली सरकारले चिर्न नसक्दा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री प्रचण्डले माओवादीलाई पहिलो दल बनाए गिरिबन्धु, व्हाइट बडी लगायतका सबै भ्रष्टाचारका फाइल खोल्ने चेतावनी नै दिइरहेका छन्।
सुशासन विरोधी भ्रष्टाचारका पक्षपातीहरूले सरकारमा बस्न दिएनन्, तर म प्रतिपक्षको दलको नेताको हैसियतले तपाईहरूको यो काममा सधैँ सहयोग गर्ने विश्वास दिलाउँदै हामीलाई अब आउने दिनमा माओवादी केन्द्र एक नम्बर पार्टी भयो भने मात्रै देशबाट भ्रष्टाचार, माओवादी पार्टी एक नम्बर भयो मात्रै भने सामाजिक न्याय हुनेछ, समाजवादको आधार तयार हुनेछ। मलाई विश्वास छ अहिले देशैभरि पनि माओवादीमा एकताबद्ध हुने, समायोजन हुने लहर चलेको छ। पर्सि म झापा जाँदैछु, प्रधानमन्त्री केपी ओलीको निर्वाचन त्यहाँ पनि हजारौं प्रवेश गर्ने तयारी छ र मलाई विश्वास छ भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ। तर म तपाईहरूलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्नेछ, त्यसलाई छैन। ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइबडीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु हुनेछ। यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। सायद पानीका छिट्टा परि नै सक्यो, अब धेरै भन्नु छैन।
हुन त काङ्ग्रेस एमालेका नेता मुछिएका भ्रष्टाचारका काण्डले फाइल खोल्ने चेतावनी दिने प्रचण्डले आफू र आफ्ना पार्टीका नेता मुछिएका माओवादी लडाकु शिविर, क्यान्टोनमेन्ट घोटाला, अवैध सुन तस्करी प्रकरणको फाइल खोल्छन् कि खोल्दैनन् यसबारे पनि प्रतिक्रिया दिए हुने सुझाव समेत कतिपयले दिन थालेका छन्। निजामती विधेयक ल्याउँदै गर्दा कर्मचारीहरूले समेत आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्थाको पक्षमा उभिएका नेताहरू राप्रपाले माग गरे जस्तै सत्तामा मोज मस्ती गर्ने नेताहरूको सम्पत्ति छानबिनको माग मुद्दामा एक ठाउँ उभिन सक्लान् त धेरैले नेताको नियतिमाथि प्रश्न उठाइरहेका छन्। रासपा सभापति रविमाथि करिब 28 करोड रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको अभियोग लगाउँदै कास्की जिल्ला अदालत अघि बढेको मुद्दाले रवि पत्नी निकितालाई समेत सम्पत्ति जफत प्रयोजनमा प्रतिवादी बनाएको छ। अब यो मुद्दाले किनारा पाउँदै गर्दा कुन कुन नेताहरूले जेलको चिसो खानुपर्ने दिन आउँछ कि मिलेमतोमै भ्रष्टाचारी र ठगहरूलाई अहिले जस्तै जोगाउने खेल हुन्छ? जनस्तरबाट खबरदारी सहित प्रतीक्षा भइरहेको छ।
धेरै नेताहरू देश लुट्ने काण्डमा फसेर पनि खुलेआम हिँडिरहेका छन्। भ्रष्टाचार र बदनामीको दाग बोकेरै काङ्ग्रेस, एमाले र माओवादी नेताहरू राजनीतिमा सक्रिय बन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी र अकुत कमाएको आरोपमा प्रहरी खोरमा छन्। प्रधानमन्त्री र मन्त्रीले बारम्बार सम्पत्ति विवरण सार्वजनिक गर्दा पनि भ्रष्टाचार बढिरहेको देशमा कर्मचारीको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुनबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। ठुला ठुला घोटाला काण्डले हाम्रा धेरै नेताको चरित्र उदाङ्गो पारेको छ, तर तिनै नेता चुनाव जितेर सत्तामा हालिमुहाली गरिरहेका छन्। फन्डा र काण्डमा बदनाम नेताहरू को को हुन् जनताले चिनेका पनि छन्, तर मन नपराएर भए पनि मत उनैले पाउँछन्। नेताका काण्डले बदनाम देशमा अब कर्मचारीको समेत अनिवार्य सम्पत्ति विवरण सार्वजनिक गराएर सुशासनमा नयाँ अभियान थाल्ने तयारी भइरहेको छ। कर्मचारीलाई सम्पत्ति विवरण सार्वजनिक गराउन बाध्य पार्ने निजामती विधेयक र संसदीय समितिमा भइरहेको छलफल बडो अनौठो देखिँदैछ। बाँकी हेरौँ यो रिपोर्टमा।
अब प्रधानमन्त्री र मन्त्रीले जस्तै गरी निजामती कर्मचारीको सम्पत्ति विवरण समेत सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था गर्न लागि छ। संघीय निजामती विधेयकमाथिको छलफलका क्रममा निजामती कर्मचारीले सम्पत्ति विवरण निजामती किताबखानामा बुझाउनु पर्ने व्यवस्था बदलेर सम्पत्ति विवरण सार्वजनिक नै गर्नुपर्ने बारे बहस सुरु भएको हो। बुधबारबाट संघीय निजामती विधेयकमाथि राज्य व्यवस्था समितिमा दफावार छलफल सुरु भएको छ। यो छलफलका क्रममा नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले कर्मचारीले सम्पत्ति विवरण पेश गरेर मात्रै नपुग्ने, विवरण नै सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान राख्न सुझाव दिएका छन्।
नेपालको सन्दर्भमा देशमा अति भ्रष्टाचार व्याप्त मुलुकको रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलमा पनि आएको, अति व्याप्त भ्रष्टाचार भइरहेको मुलुक भन्ने कुरा देखिएको पनि जनतामा पनि एउटा तरास, आशंका, भ्रष्टाचारले मुलुक डुब्दैछ, भ्रष्टाचार नभएको ठाउँ कहीँ पनि छैन भन्ने खालको एउटा आशयको बेलामा हाम्रो माननीय सभापतिजीले मलाई यो उपसमितिको संयोजक जो बनाउनु भयो, यसका लागि म उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अहिलेको घुस लिने कुराहरू देशमा होइन विदेशमा गएर घुसको लेनदेन भइरहेको अवस्थामा त्यसलाई पनि नवीन प्रविधि प्रयोग गर्ने अख्तियारलाई त्यो जिम्मेवारी पनि हामीले दिएका छौँ। यस्ता महत्त्वपूर्ण कुराहरूमा हामीले पास गरेका छौँ। हुँदा त मलाई थाहा छ हामी उपसमितिले पास गरेको हो, त्यसमा समितिमा छलफल हुन सक्छ। धेरै माननीयहरू हामीले पास गरेका छौँ, सर्वसम्मति रूपमा पास गरेका छौँ। म सभापतिलाई आग्रह गर्न चाहन्छु, यस्ता विधेयकहरू आउँदा अवश्य पनि प्रेसरहरू आउँछ, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुरा माथिल्लै तहदेखि दबाब पनि आउन सक्छ। त्यसैले म समितिको उपसमितिको एउटा संयोजकका हैसियतले लगभग धेरै मिहिनेत गरेका कारणले म सभापतिलाई भन्न चाहन्छु, तपाईँले उपसमितिले गरेको निर्णयलाई दह्रो खुट्टा टेकेर यसलाई नै समितिबाट पास गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
यो राजनीतिक अस्थिरतालाई कसरी अन्त्य गर्ने भन्ने ठाउँमा चाहिँ हामी छौँ अहिले, त्यो ठाउँमा उभिएका छौँ र त्यो काम गरेर। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो सबै पुँजीगत खर्च चाहिँ भएर चाहिँ के अरे सुशासन कायम हुन्छ कि सुशासन कायम भएर पुँजीगत खर्च हुन्छ? राजस्व बढेर सुशासन कायम हुन्छ कि सुशासन काम भएर राजस्व बढ्छ? र जनताको चाहिँ जे के अनि हुँदा हुँदा अहिले के भइसक्यो, राज्यको दायित्व कति बढिसक्यो थाहा छ? 60 लाखभन्दा बढी मानिसहरू अहिले चाहिँ सामाजिक चाहिँ सुरक्षा भत्ताहरू चाहिँ प्राप्त गर्ने ठाउँमा पुगिसक्यो। त्यति धेरै हाम्रो राज्यको दायित्व बढ्दै गयो। सुशासन कायम भएर चाहिँ हाम्रो चाहिँ के अरे चालु खर्च चाहिँ 71%मा पुगेको हो कि सुशासन कायम नभएर, काम चाहिँ नभएर हाम्रो चालु खर्च त्यहाँ पुगेको र के अरे पुँजीगत खर्च चाहिँ घटेको। त्यस कारणले सुशासन कायम गर्ने कुरा अहिलेको सरकारको मुख्य चाहिँ के अरे लक्ष्य हो। सुशासन कायम भयो भने राजनीति स्थिर पनि सरकारको स्थिरता कायम हुन्छ। सरकारको स्थिरता कायमको कुराले राजनीतिक स्थिरताको चाहिँ लागि नै प्रत्याभूति हुन्छ।
निजामती विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग राज्य व्यवस्था समितिले दफावार छलफल गरिरहेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 फागुन 21मा प्रतिनिधि सभामा दर्ता भएर कानुन निर्माणको प्रक्रियामा रहेको छ। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 2081 जेठ 15मा राज्य व्यवस्था समितिमा पठाएको थियो। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा सांसदहरूले 124 समूहमा 1583वटा संशोधन दर्ता गराएका छन्। 2075 सालमा प्रतिनिधि सभामा दर्ता भएको संघीय निजामती सेवा विधेयक 2078 साल असोजमा सरकारले फिर्ता लिएको थियो। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संसदमा विधेयक नै आउन सकेन। प्रतिनिधि सभाको चालु कार्यकालमा आएको विधेयकमाथि छलफल गर्दै सांसदहरूले संविधानको मर्म र भावना अनुसार ऐन बनाउनु पर्नेमा जोड दिँदै आएका छन्। संघीय निजामती विधेयक कानुन निर्माणको प्रक्रियामा रहँदा पारदर्शी कर्मचारी प्रशासनसँगै हरेक वर्षको सम्पत्ति विवरण राज्य कोषबाट तलब, भत्ता लगायतका सुविधा बुझ्ने कर्मचारीले सार्वजनिक गर्नुपर्ने, जनताले थाहा पाउनुपर्ने आवाज उठिरहेको छ। निजामती कर्मचारीहरूले भने विधेयकका कतिपय प्रावधानमा आपत्ति जनाउँदै आफू अनुकूलका फाइदा खोजिरहेका छन्। प्रधानमन्त्री, मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था भएकोमा कर्मचारीलाई समेत सम्पत्ति विवरण सार्वजनिक गराएर सुशासनको अभियान थालनी गर्नुपर्ने आवाज समेत उठिरहेको छ। यस्तो छ, प्रधानमन्त्री र मन्त्रीले आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था। मन्त्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्ना परिवारको नाममा रहेको सम्पत्तिको स्रोत र निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने भनिएको छ। सोही दफाको उपदफा 2 मा उपदफा 1 बमोजिम 60 दिनभित्र सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आयोगले 5000 रुपैयाँ जरिवाना गर्ने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाइने उल्लेख छ। यो म्यादभित्र पनि सम्पत्ति विवरण नबुझाउने व्यक्ति उप निजले आफ्नो वा आफ्नो परिवारको नाममा अवैध सम्पत्ति राखेको अनुमान गरी अधिकारीले छानबिन गर्न सक्ने व्यवस्था ऐनमा गरिएको छ। हुन त सम्पत्ति विवरण सार्वजनिक गर्ने कि नगर्ने विषय सम्बन्धित व्यक्तिको वैयक्तिक अधिकार हो, किनकि सार्वजनिक गर्नै पर्छ भन्ने कानुनमा बाध्यकारी नियम बनाइएको छैन। विशेष गरी 2046 को राजनीतिक परिवर्तनपछि बनेका सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास थालेको भए पनि हरेक सरकारले निरन्तरता दिएका छैनन्। 2074मा बनेको ओली सरकारले मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरे पनि यसपछि प्रधानमन्त्री भएका शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषद सदस्यले सम्पत्ति विवरण नै सार्वजनिक गरेनन्। 2079 मङ्सिरको निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण निकै ढिलो गरी सार्वजनिक भएको थियो। यता वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उनको मन्त्रीमण्डलले समेत 3 महिनाको समय गुजारेर सम्पत्ति विवरण सार्वजनिक गरेको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा देखाइएको छ। तर उक्त विवरण सार्वजनिक नगरेर गोप्य राखिएको छ, लुकाइएको छ। सम्पत्ति विवरण सार्वजनिक गरेर सार्वजनिक पद धारण गरेका नेता कर्मचारीले उच्च नैतिकता प्रदर्शन गर्नुपर्नेमा सम्पत्ति लुकाउनुले देश र जनतामाथि बेमानी भएको विश्लेषण समेत गरिँदैछ। प्रधानमन्त्री मन्त्री मात्रै नभएर अब कर्मचारीले समेत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुन बनाएर सबैलाई पारदर्शी बनाउन आवश्यक छ।
राज्यकोषबाट तलब भत्ता बुझ्ने नेता र कर्मचारीको आचरणमा शुद्धिकरणसँगै सुशासन स्थापित हुन सके मात्रै देश समृद्ध बन्दै जनता सुखी र सुखी बन्ने सपना साकार हुनेछ।
विगतका नेताहरूले मचाएका लुटका काण्डहरू जनताले सहजै पचाएका छन्। त्यसैले उनीहरू बारम्बार निर्वाचन जितेर देश लुट्ने अभियानमा अझसम्म सक्रिय छन् बनिरहेका छन्। यता टेलिभिजन खोलेर ठुलै उद्यम मचाउँछु भन्दा बढी बाठो भएर वा नजानेर गरेको जीबी राईसँगको साथ सङ्गतले राजनीतिमा जम्दै गर्दा रवि लामिछाने बदनामी सहँदै प्रहरी खोरसम्म पुगेका छन्। अब भ्रष्टाचार ठगीको काण्डमा बदनाम अरू नेताहरूले पनि उन्मुक्ति पाउनुहुन्न। रविमाथि बर्सिएको सम्पत्ति छानबिनको कानुनी डन्डा अरू भ्रष्ट फटा नेतामाथि पनि निर्मम रूपमा बर्सिनुपर्छ। बस जनताले यही खोजिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।